राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 सम्म देशभर आफ्नो पक्षमा माहौल कायम राख्न सके प्रत्यक्षमा 50 देखि 60 सिट र समानुपातिकमा करिब 50 लाख मत ल्याउन सकिने आन्तरिक निष्कर्ष निकालेको छ। जिल्ला र प्रदेशबाट आएका रिपोर्ट, मतदाताको मनोविज्ञान र विपक्षी दलको गतिविधि विश्लेषण गरेर यस्तो आकलन गरिएको बताइन्छ। पार्टीभित्र यसलाई परिवर्तनको लहरका रूपमा व्याख्या गरिएको छ। पछिल्लो समय सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले धनगढीबाट संयुक्त अभियान सुरु गरेपछि उत्साह बढेको नेताहरूको भनाइ छ। विशेष गरी मध्य प्रदेशमा जनकपुर केन्द्रित कार्यक्रमपछि मतदातामा आकर्षण बढेको दावी गरिएको छ। तर यही अभियान बीचमै स्थगित गरेर घर दैलोमा केन्द्रित हुने रणनीति अपनाउनु पर्यो। बालेन अस्वस्थ भएर फर्किनु र केही क्षेत्रमा अपेक्षित प्रतिक्रिया नआउनुले रणनीति परिवर्तन गर्नु परेको संकेत दिन्छ। रास्वपाको आन्तरिक रिपोर्टले प्रदेशगत फरक चित्र देखाएको छ। लुम्बिनी र बागमतीमा उल्लेखनीय सिट जित्ने अनुमान गरिएको छ भने कर्णालीमा एक वा दुई सिट मात्र सम्भावित मानिएको छ। कोशी र गण्डकीमा मध्यम अवस्था देखिएको छ। मधेसमा 6 सिट निश्चित सूचीमा राखिएको छ, तर हिमाली र पहाडी क्षेत्रमा सहरी जस्तो माहौल नदेखिएको स्वीकारोक्ति पार्टीभित्रै छ। यसले राष्ट्रिय स्तरको लहर स्थानीय संगठनमा रूपान्तरण हुन नसकेको संकेत गर्छ। सबैभन्दा रोचक विश्लेषण प्रतिद्वन्द्वी दलबारे छ। रास्वपाले सुरुमा नेकपा एमालेलाई मुख्य प्रतिस्पर्धी ठानेको थियो, तर पछिल्ला दिनमा नेपाली काङ्ग्रेसको सक्रियता बढेपछि समीकरण फेरिएको बुझाइ छ। पार्टीभित्र काँग्रेस तेस्रो हुन्छ भन्ने धारणा थियो, तर अहिले दोस्रो स्थानमा उक्लिएको मूल्याङ्कन गरिएको छ। युवा नेतृत्वको सक्रियता र केही रास्वपा नेताको काँग्रेस प्रवेशले मत विभाजन हुने चिन्ता देखिन्छ। झापा 5मा केपी शर्मा ओलीसँगको प्रतिस्पर्धा पनि प्रतीकात्मक बनेको छ। त्यहाँ बालेनलाई अघि सारेर बलियो सन्देश दिन खोजिएको छ, तर एमालेको स्थायी संगठन र परम्परागत मत संरचनाले चुनौती थपिएको छ। रास्वपाकै नेताहरूले स्वीकारेका छन् कि संगठन कमजोर भएको ठाउँमा मत संरक्षण गर्न कठिन हुन्छ। लहर भए पनि मतदान केन्द्रसम्म मत ल्याउन संरचना चाहिन्छ। रास्वपाको विश्लेषणमा अर्को रोचक बुँदा नेकपा सम्बन्धी छ। केही क्षेत्रमा एमाले भन्दा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार बलियो देखिएको रिपोर्ट आएको दावी गरिएको छ। यसले वाम मतको पुनर्संरचना सम्भव भएको संकेत गर्छ, तर यस्ता आन्तरिक अनुमान सार्वजनिक तथ्याङ्कसँग कति मेल खान्छन् भन्ने अझै खुला प्रश्न हो। बागमती प्रदेशमा 15 सिट जित्ने दावी महत्वाकांक्षी देखिन्छ। काठमाडौँका केही क्षेत्रमा अनुकूल माहौल भए पनि ललितपुर र भक्तपुरमा कमजोर उपस्थिति देखिएको छ। अघिल्लो चुनावमा जितेका क्षेत्र समेत यसपटक अनिश्चित सूचीमा परेका छन्। यसले निरन्तरता कायम राख्न कठिन भएको संकेत दिन्छ। रास्वपाको मुख्य चुनौती वेभलाई मतमा रूपान्तरण गर्नु हो। आन्तरिक रिपोर्टले नै धेरै ठाउँमा संगठन बनेकै छैन भन्ने स्वीकारेको छ। मतदाता परिवर्तन चाहन्छन्, तर मतदानको दिन संरचना र प्रतिनिधि नभए त्यो चाहना बिग्रिन सक्छ। घर दैलो अभियानतर्फ फर्किनु यही यथार्थको स्वीकारोक्ति हो। समग्रमा रास्वपाको 50 सिटको लक्ष्य महत्वाकांक्षी छ। समानुपातिकमा 50 लाख मत पाउने दावी पनि ठूलो राजनैतिक छलाङ हुनेछ। तर काङ्ग्रेसको पुनरुत्थान, एमालेको जरा गाडेको संगठन र केही क्षेत्रमा वाम शक्तिको पुनर्सक्रियताले समीकरण जटिल बनाएको छ।